त्यो माझी मसतार यो गुरुङ यो नेवार यो बाहुना, थारू त्यो खस यो बरै दलित त्यो शेर्पा कि भोटे कुना। मै हुँ मात्र सबै अलग अलगै चल्दैछ रै खलबल। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल। हिन्दू त्यो अझ शैव शाक्त कुन हो छुट्याउँदै ठिक्क छ। यो इस्लाम सिया कि सुन्नी कुन हो खुट्याउँदै ठिक्क छ। या त्यो जैन ईसा मसीह मतको या बौद्ध मार्गी दल। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल। नेता त्यो मजदुर यो वकिल ऊ त्यो हो अरे मास्टर, त्यो हो रे प्रहरी कि सैनिक उता त्यो हो अरे डाक्टर। आफ्नै दरकारका र हकका हुन्छन् कुरा केवल। नेपाली हुन बिर्सिए स्वजनले खै एकताको बल।
जसले देख्यो सुनौलो सपना चारकिल्ला तोडेर, उसैले उन्यो, उसैले उन्यो इन्द्रेणी माला सयौं फुल जोडेर, उसैले उन्यो इन्द्रेणी माला सयौं फुल जोडेर। धरतीको स्वर्ग, धरतीको स्वर्ग छैन काहीँ अन्त नेपाल छोडेर, धरतीको स्वर्ग छैन काहीँ अन्त नेपाल छोडेर।
देश ठूलो आकाश हो जहाँ केही ताराहरू अन्धकारमा सुत्ने गर्छन्, जहाँ केही चराहरू गुडमा लुक्ने गर्छन्, केही चराहरू निष्फिक्री उड्ने गर्छन्। देश यस्तै एउटा ठूलो आकाश हो। देश ठूलो आकाश हो जहाँ केही ताराहरू अन्धकारमा सुत्ने गर्छन्, जहाँ केही चराहरू गुडमा लुक्ने गर्छन्, केही चराहरू निष्फिक्री उड्ने गर्छन्। देश यस्तै एउटा ठूलो आकाश हो। बादलका टुक्राहरू पनि छन् केही, मेघ गर्जला गर्जला जस्तो, पानी पर्ला पर्ला जस्तो, तर हावा आउँछ बढारिन्छन् सुस्तरी चारैतिर फेरि निलो आकाश बाँझोको बाँझै रहन्छ, खेतका गराहरूको आशा आशै रहन्छ। मेघ यहाँ कहिल्यै गर्जदैन, पानी यहाँ कहिल्यै पर्दैन, बादल केवल बादल हुन्छ, कहिल्यै पग्लँदैन त्यो। देश यस्तै एउटा ठुलो आकाश हो।
समय, सपना र सोच। निर्वाचित निरङ्कुशताले आजित म पल्टाइरहेछु विशाल नेपालको इतिहास र देख्छु प्रेम, एकता र सत्यमा अडिग समयले खोजेको राजा पृथ्वीनारायण शाह। शासनकालमा अचम्मको वीरता देखाउने शिवशक्ति भैरवको आशीर्वादमा बाँच्ने, राष्ट्रको धरोहर जोगाएर नेपालको मुहारमा उज्यालो छर्ने र देशको भौगोलिक अवस्थालाई बुझेर हिमाल, पहाड र तराईलाई एउटै बनाई जनताको अद्भुत सपना पूरा गर्ने, एकता र समृद्धिको नेपाली झन्डा फहराई युगौं युगसम्म जनताको मनमा राज गरिरहने समयले खोजेको राजा पृथ्वीनारायण शाह।
मैले अहिले पढ्ने कविताको शीर्षक स्वतन्त्रता। 74 वर्षे सेवा निवृत्त वृद्ध जस्तो यो स्वतन्त्रताभित्र खुसीसँगै घोलिएका छन् पीडाका आँसुहरू, विश्वाससँगै निर्मम घातहरू अनि कोसिसका नहार्ने संकल्पहरू। जति पनि वीरताका गाथाहरू छन् ती भित्र लुकेका छन् त्यति नै क्रूरताका कथाहरू। यो हाँसोभित्र पनि छन् हजारौं सुस्केराहरू। बितेको तिमी कसै गरी फर्काउन सक्दैनौ र पाएकोलाई जोगाउन सजिलो छैन, जोगाउन अझ हुर्काउन। शकुनीहरू छद्मवेशमा तिम्रै वरिपरि छन्, कोही कृष्ण आउनेवाला छैन तिम्रो सारथी बन्न।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
तिमी आफै उठ्नुपर्छ, तिमी आफै उठ्नुपर्छ सचेत र संकल्पित भएर तिम्रो आफ्नो र देशको स्वतन्त्रता जोगाइराख्न।
होसले होसियार, अलि पुरानो कविता अलि पहिला लेखेको। रोक्ला रोकोस् जमिन जलजे, रोकियोस् रोक्न देऊ। रोक्ला रोकोस् जमिन जलजे, रोकियोस् रोक्न देऊ। छेक्ला छेकोस् वर र परजे, छेकियोस् छेक्न देऊ। बोल्ला बोलोस् वचन बिटुलो, बोल्छ जे बोल्न देऊ। नेताजी हो तर मुलुकको साँध सीमा नदेऊ। नेताजी हो तर मुलुकको साँध सीमा नदेऊ। छिद्रा खोज्दै मधुर लयको, छिद्रा खोज्दै मधुर लयको, छिद्र ताकेर भद्र भन्ला आओ, सहज सुखले जान दिन्छौ समुद्र। आमा बेची कुन मखमली साना किन्छौ र सस्तो, नेताजी हो अब त बुझ हो झुक्किने खेल यस्तो। नेताजी हो अब त बुझ हो झुक्किने खेल यस्तो। नाला पानी कलकल नदी कलकलाई बगे हो, टिस्टा खोला सलसल सधैँ सलबलाई बगे हो। खोज्दै जाँदा समर युगको देहरादुन पुग्छौ, ती माग्दैनौ तर मुलुक यो एक इन्ची दिँदैनौ। सीमा रेखा रगत बहने, सीमा रेखा रगत बहने, छेकिने बाँधशाला, तिर्खा पिउने हिम शिखर हौ वीरका वीर छाला। तिर्खा पिउने हिम शिखर हौ बाघका वीर छाला। कस्तो आयो समय उसले साँध मिच्दैछ उल्टो, नेताजी हो अलमेल बिना सल्का फैया गुल्टो, सल्का फैया गुल्टो।
मेरो कविताको शीर्षक हो म पृथ्वीनारायण शाह। म पृथ्वीनारायण शाह। जोडेर धेरै मनहरू, फोडेर धेरै किल्लाहरू, यो देश बनाउने अपराधी मै हुँ। गुमनाम तिमीलाई नाम दिएर स्वाभिमान तुल्याउने अपराधी पनि मै हुँ। हो, जसले घात गरे यो माटोमाथि गर्दन रेटेर तिनीहरूको खुँडा पखाल्ने अपराधी पनि मै हुँ। हो, यो देश बनाएर अपराध गरेको भन्छौ भने त्यो अपराधी पनि मै हुँ, यो देश बनाउने अपराधी। जोडेर धेरै मनहरू, फोडेर धेरै किल्लाहरू, यो देश बनाउने अपराधी मै हुँ। गुमनाम तिमीलाई क्षमा गर्नुहोस् है। जोडेर धेरै मनहरू, फोडेर धेरै किल्लाहरू, यो देश बनाउने अपराधी मै हुँ। गुमनाम तिमीलाई नाम दिएर स्वाभिमान तुल्याउने अपराधी पनि मै हुँ। हो, जसले घात गरे यो माटोमाथि गर्दन रेटेर तिनीहरूको खुँडा पखाल्ने अपराधी पनि मै हुँ। हो, यो देश बनाएर अपराध गरेको भन्छौ भने त्यो अपराधी मै।
छोपिदिउँ सबै धर्साहरू र उभिएर मानचित्रमा छोपिदिउँ सबै धर्साहरू, जसरी सफलताले छोपिदिन्छ दुःख कष्ट सङ्घर्षका, जसरी प्रेमले छोपिदिन्छ अवगुण मानिसका, जसरी मुस्कानले छोपिदिन्छ उदासी अनुहारका। यतिखेर मलाई छोप्न मन लागेको छ एकताले नक्साभित्रका सबै सबै धर्साहरू। नक्साभित्रका यी धर्साहरूले कहिले आफ्नो हुन दिएनन् हामीलाई। सिमानाको नाममा छुटाइरहे सधैँ, अक्सर जुदाइरहे भाषाका नाममा र पटक पटक डसिरहे धर्मको सर्पले। उभिँदा छुट्टा छुट्टै उभिए जस्तो देखिए पनि, उभिँदा छुट्टा छुट्टै उभिए जस्तो देखिए पनि, बाँच्दा एक्ला एक्लै बाँचे जस्तो लागे पनि हाम्रा नानीहरूले खेल्ने आँगन एउटै छ, एउटै छ उनीहरूले पढ्ने पाठशाला। यही हो चर्च जहाँ हामीले सँगै मैनबत्ती बालेका छौँ। मस्जिद यही हो जहाँ हामीले प्रार्थना गरेका छौँ एकसाथ। हामीले पुज्ने मन्दिर एउटै छ, हामीले पुज्ने मन्दिर एउटै छ, एउटै छ हामीले घुमाउने माने, हामीले भाग्ने देउराली र बुद्ध भेटीको गुम्बा यही हो। अर्थ एउटै छ, अर्थ एउटै छ, बेग्ला बेग्लै भए पनि हाम्रो बोली धागो एउटै छ, फरक फरक भए पनि हाम्रो पहिरन जीवन एउटै छ, आफ्नो जिन्दगी बाँचिरहेका भए पनि हामीले हो एउटै छ हामीले सास फेर्ने हावा, हामीले टेक्ने माटो एउटै छ र साझा आकाश हो हाम्रो दुःख, र साझा आकाश हो हाम्रो दुःख। कसले कोर्यो सपना कोरल्ने आँखामा विचारका धर्सा? कसले कोर्यो सपना कोरल्ने आँखामा विचारका धर्सा? कसले उभ्यायो दुई पाउ जमिनमा भूगोलको पर्खाल र किन थपिँदैछन् दुई हात आकाशमा जाति, धर्म, नागरिकता र राज्यका ससाना धर्साहरू? र उभिएर मानचित्रमा छोपिदिउँ सबै धर्साहरू, जसरी घामले छोपिदिन्छ चिसा आङ गरिबका, जसरी नदीले छोपिदिन्छ फोहोरहरू बस्तीका, जसरी साहसले छोपिदिन्छ कमजोरी मानिसका। मलाई यतिखेर छोप्न मन लागेको छ।